सम्पूर्णमा नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ खाइतरम रिपोर्टरमा। मैले आज तपाईहरुको माझ यस्तो एउटा घटना लिएर आएको छु कि सामाजिक सञ्जालमा छ्यापछ्यापै भाइरल भएको 70 वर्षको बुढाको चाहिँ बुढी फरार भएको भन्ने एउटा घटना सामाजिक सञ्जालमा छ्यापछ्यापै भाइरल भइरहेको थियो। त्यसै क्रममा हामीले आज खोजेर ल्याएको छु त्यो हजुरआमा अर्थात् बाजेको बुढीलाई हामीले भेटिसकेको छ र साथसाथै अनि हामीले कुरा सोधिसकेको छ किन भागेको, केलाई भागेको भन्दाखेरि चाहिँ बुढाले चाहिँ हजुरबुवाले चाहिँ किचकिच गर्ने, ल्याङल्याङ गर्ने, घर छोडेर जा भन्ने, अनि त्यसपछि अनि दिनदिनै चढ्ने जस्तो कुरा गरिरहेको थियो। अनि त्यसपछि अनि आउनुहोस् फुल्ली भिडियो हेर्नु होला। त्यसपछि के के भनेछ, कस्तो कस्तो भनेछ, अनि बुढाले चाहिँ अलिकति अति नै गर्ने भन्ने कुरा भइरहेको थियो। हेर्नुहोस्, आउनुहोस् फुल भिडियो।
म लिन आएको।
लड्छ लड्छ।
फेरि।
ए त्यसो नगरेर लड्छ अहिले।
म जान्न
अहिले बाबै
आइज आइज।
हामीले बजै भेटाएको छौँ।
बजै भेटाइयो।
बजैलाई हामीले नमस्ते पनि गर्दैछौँ।
यस्तो खुसी लाग्यो, यस्तो खुसी
अब यहाँ चाहिँ
बाबै
उहाँ जुनु होइन त नाम? जुनु परियार। अनि अर्को घर जाम गर्नुभएको?
अब त्यस्तै स्थिति परिचय गर्नुपर्दछ।
हामीले कति खोज्यौँ त, अनि देख्नुभयो भिडियो हेर्नुभयो?
भिडियो हिजो देखेको।
देखेको? अनि छमछम नाच्नु हुँदो रहेछ। अनि बाजे त उहाँ पानी बिनाको माछा जत्तिकै भएको छ प्याक्लै।
बाजेकै बेहोरले गर्दा हिँड्नु पर्यो त।
कस्तो बेहोर होइन, दुईटा नानी छोराहरूको माया लागेन?
माया
आफूले 10-10 महिना बच्चा पार होइन त्यत्रो, अनि यसरी छोरा छोडे अनि हिँड्नु भएको छ।
पनि त्यस्तै हो सर। अब
हजुर,
छोरा पनि गतिलो भएको भए, बाजे गतिलो भएको भए छोडेर हिँड्नै पर्दैन थियो।
अनि उहाँ चाहिँ भर्खर माया प्रेम लागेको मान्छे गतिलो हुनुहुन्छ त उहाँ?
अब हुनुहुन्छ।
थाहा हुन्छ त्यसरी त्यत्रो होइन 20 वर्ष जति बसेको मान्छेलाई त अब थाहा हुँदैन, अनि अहिले थाहा हुन्छ।
लु नमस्ते बजै।
नमस्ते।
ल बजै।
नमस्कार बजै, नमस्कार।
हे माया भन्दै नाच्दै हुनुहुन्थ्यो।
बजै
खोज्दै खोज्दै आइपुग्यौँ त हामी त।
तपाईँले गर्दा हेर्दा यहाँ हामी हिलोमा हेर्नु यहाँ।
हो र?
बजै नमस्ते।
बजै
उहाँको फेरि होइन यता यहाँ हुनुहुँदो रहेछ सर।
ए सर हुनुहुन्छ?
ए सर यहाँ हुनुहुन्छ।
नमस्कार नमस्कार, ल आउनु नयाँ बाजे, नयाँ बाजे आउनु न, आउनु हो, आउनु आउनु।
त समस्या समाधान भएन होइन सर?
नयाँ बाजे आउनु ल आउनु।
हाम्रो नयाँ बाजे।
ए ह्यान्डसम हुनुहुँदो रहेछ नि त अनि।
नमस्कार बाजे, नमस्कार।
यहाँ बजै नजिक राखौँ न एकचोटि, कस्तो सुहाउँदो रहेछ एकचोटि यहाँ यसो गरेर।
ल
ए नराखौँ, अहिले बाजे रिसाउनुहुन्छ। अर्को बाजे।
बाजे रिसाउनु
बाजे पनि आउँदै हुनुहुन्छ।
अहिले रिसाउनुहुन्न।
यत्रो 5-6 दिन त बस्नुभयो, अनि अर्को बाजे रिसाएर हुन्छ?
खोइ तपाईँ छक्क पर्नु भयो है।
नयाँ बाजे, नयाँ बजै, हँ?
बाजे आउँदैछ, देखाउनु त बाजे। बाजे ऊ बाजे, बाजे आउनु
खोइ बाजे। हामीले बजैलाई नमस्ते हानिसक्यौँ। ऊ बजै हो नि।
नमस्ते गरिसक्यौँ हामीले बाजे, बाबा बुवा उहीँ हो नि होइन?
हो हो कि होइन?
आमा उहीँ हो।
हेर्नु है अहिले मजा।
खतरा रिसाउनु
हो कि होइन बुवा? आमा यहाँ अगाडि भन्नु, यहाँ अगाडि भन्नु, हो कि होइन?
होइन कि चस्मा बोल्दै बोल्नु
हो, बिचरा रिस उठाउने बाबालाई।
बोल्नु भएन।
हो कि होइन बा? गलत मान्छे ठाउँमा आइयो हेर्नु है, हामीले त ठक्कै पत्ता लगाएँ मैले चाहिँ सरहरू पनि फुत्तै उता त कट्नु भयो क्या।
तपाईँ अनुहार चिन्नु
म त अनुहारले नै चिनिहालेँ नि।
हो बा, हो मान्छे हो कि होइन?
हो
मान्छे त हो नि, यो चोरले गरे नि त नि।
जुनु परिवार तपाईँको बजै हो?
बजै हो नि।
पनि जाने ल पहिले बोलाउँदाखेरिमा जाने मैले लगेकै छैन भनेर भने।
ए
हेरे दोस्रो जाने मोटरसाइकल लिएर आएर जाने लिएर आएको रहेछ अहिले।
तपाईँको श्रीमती चोर्दैकै हो?
मोटरसाइकल लगेकै छैन, केही ल्याएको होइन सर।
तपाईँ छोरा?
छैन।
ए
मोटरसाइकल होइन।
इबी गाडीको नम्बर
होइन, अझ होइन।
होइन, उसले
होइन,
उसले बाइक चलाउनु नचलाउनु, गएको पनि छैन,
होइन,
चला पनि छैन।
नगएको कुरा, ऊ गएको पनि छैन।
मोटरसाइकल चलाउनु
म काठमाडौँसम्म मै आएको हो।
यहाँ गाउँलेलाई सोध्दा पनि थाहा भइहाल्छ।
हो।
बुढो मान्छेको जाने रातभरि भरि रातभरि भरि जाने तेरो जाने फोन गरेर गीत भनेर त गीत भनी त हेरी।
व्यवहार पनि गतिलो भनेर आएको मान्छे किन आएको मलाई खोज्नलाई? मलाई बिहानै भयो निक्लेर जा, बेलुकै भयो निक्लेर जा भनेर निक्लेर हिँड्या हो म।
अनि त्यो ऊ हुन्छ नि त, तपाईँको पनि कानुन छ नि त, कानुनी प्रोसेसहरूमा पो झन् फुत्त हिँड्नुहुन्छ यस्तो बाजेलाई दुःख दिएर।
तेरो प्रमाण देखा पहिला, पहिला प्रमाण देखा त।
देखा पहिले प्रमाण देखा, होइन भनेर भनेदेखि फेरि देखाउनु कि नदेखाउने प्रमाण?
के देखाउनु प्रमाण?
ए
प्रमाण माग्दै हुँदैछ उहाँले, अब प्रमाण हरा नि त।
हो, म पहिला आउँदाखेरि फेरि फर्केर गएर बस्छु भन्दाखेरि मलाई राति उदो कुटेर अनि निकाले हो। फेरि भोलि पल्ट पनि मलाई कुट्या हो।
अस्ति के भने अस्ति मसँग रथ भने कारवाही गर्नु भने फोन
त्यही भएर हो। कहिले?
ल ल कारबाही ल हिँड तुरुन्त।
अस्ति थिएन।
ए तुरुन्तै जानु पर्यो।
मैले पुलिससँग गएर फोन गर्दा भने त मैले ल्याएकै थिएँ त।
यस्ता यस्ता कुरो
त्यतिखेर थिइनँ म उसित।
ल ल ल ल ल
त्यतिखेर आएकै थिएन।
कति भयो दाजु तपाईँले लिएको कति भयो?
बरु मर्न तयारी, म जान्न।
तपाईँ हट्नु ल, बाजे त्यहाँ बस्ने अरे, हट्नु न।
जान्न म जान्न। म यसै उतै कागज गरेर आएको, यसै म हिँडेको उसै।
कागज खोइ, कागज खोइ?
कागज तिमीले राखेको छ, कागज तिमीले राखेको छ।
कस्तो कस्तो कागज गर्नु?
पुलिस चौकीसम्म गएर त मरे पनि म खोज्दिनँ।
मेरो चाहिँ बुढी चाहिँ म लिएर जान पाउँछु म।
ए, नसमाउ, जाऊ।
ल हिँड।
मलाई यहाँ नसमाउ।
हेरी अहिले फेरि गाले गाला चाहिँ पाउलिन्छ।
म मरे पनि तिमीहरू बसेर मलाई राखेर पठाएको होइन, वडा अध्यक्ष सबै राखेर बनाएर पठाएको होइन।
एकछिन एकछिन न भाइ, एकछिन एकछिन एकछिन। ल ल ल, एकछिन एकछिन एकछिन।
जान्न म एक जान्न, दुई जान्न, म जस्तो सबै हिँड्नु पर्यो नि पर्छ, म जान्न।
ठिक छ, बस्नु न, बस्नु बस्नु बस्नु, एकछिन एकछिन बा, एकछिन एकछिन, हामी कुराकानी गरौँ राम्ररी। बा अतालिसक्नु भयो कि?
यहाँ चाहिँ नि यस्ता कुरा चाहिँ नि यहाँ मेरो
मसँग आएको छ भने कारवाही गर्नु भने
ल ल ल ल हिँड। कारवाही नगर्ने छोरै छोरी त।
उसलाई कारवाही पनि गर्नु पर्दैन, मेरै छ गल्ती, गरेँ मलाई गर।
ल बोलाउनु, पुलिस बोलाउनु।
के बोलायो नि बोलायो, मलाई गर कारवाही।
अस्ति मसँग छ भने कारवाही गर्नु भने म त्यही हो।
त्यतिखेर मसँग थिएन कि।
किन थिएन?
के छैन?
फोन गर्दा पुलिससँग आफूले।
कहाँ छैन?
काठमाडौँमा थियो त्यतिखेर यो मान्छे।
म थिइनँ, म
उनीहरू घर आङ्गना छ।
ल ल ल ल ल ल तुरुन्तै हिँड। तँलाई फेरि
जे गरे नि म जान्न भनेपछि जान्न।
कसको हक छ जान्न भने? कसको हक छ?
कसैको जसुकै हो हगोस्, म जान्न भनेपछि जान्न। जानु पर्यो भने मर्छु म, जान्न।
मर्नु केही पनि गर्दैन।
हो, मर्नु किन मार्न लिएर आएको त नि, लिन आएको मलाई?
यहाँ मरे चाहिँ नि मारिदिन्छु नि।
मलाई तिमी मरे नि मर, बाँचे नि बाँच भनेर मलाई कागज गरेर छोडाएको होइन। अनि फेरि मलाई किन चाहियो मिडिया गर्ने? किन मलाई खोज नखोज भने होइन मलाई? किन खोज्नुहुन्छ मलाई? तिमीहरूले गरेको हो, तिमीसँग थियो, म हिँड्ने जस्तो छ त्यस्तै। मलाई एउटा पत्थर पनि नदिकन हिँडेको यिनीहरू, नदिकन यिनीहरू लुकाएर। अझ यिनीहरूको धन सम्पत्ति ल्याएको रे, मैले के ल्याएको छु मैले? म जस्तो त्यत्रो समाज छैन
समाज होइन कि त यहाँ यहाँ कुरो गर न, उसले कुरो गर, उसले कुरो गरोस्, अनिखेर यसले मैले जाने
अरूले त भन्छ नि, के जान्नु? केही नि।
त हिँड पहिला मुजी पातकी थारू।
केही नि।
ए
उसले पातै हुनाले
मुजी जाने त जाने त एकदम जाने उ गर्ने भाइरल हो नि त।
भाइरल त दुनियाँ
त भाइरल हो। अर्का स्वास्नी चाहिँ बुढो भएको मान्छे स्वास्नी लिएर आएर त भाइरल।
बुढो भएको उठेर मैले मेरो इच्छा लाग्यो, मेरो इच्छा
अब बुवा, अब तपाईँले अब खोजेको, अब खोजिराख्नु भएको थियो होइन, आमालाई भेट्नुभयो, अब के गर्ने त?
लिएर जाने नि मेरो लिएर
ला जान्न म। म जान्न, मर्नु पर्छ पनि जान्न।
मेरो घरमा बाल
मैले जान्न र बस्दिनँ भनेको थियो।
छोरा छ
म जान्न। होस्, जोस् छोरा भए नि जेसुकै होस्, म जान्न। म एक जान्न, दुई जान्न।
लाने नि तपाईँ?
लाने नि, मेरो स्वास्नी लान्न
म जान्न भनेपछि भन भने लगेर जबरजस्ती बोकेर लाने कुरा हुन्छ। मेरो जिन्दगी मसँग छ। म जान्न भनेपछि जान्न, जान्न।
मेरो स्वास्नी म लिएर जानु
म जान्न।
बुवाले लिएरै जाने भनिराख्नु भएको छ।
लिएरै गए पनि म जान्न, कसम जान्न म। म जान्न भनेपछि जान्न, जान्न। म जान्न।
कस्तो जाने पातकी थारू जाने रे।
म जाँदै जान्न।
भाइरल बन्ने अर्का बुढो भएको मान्छे
भाइरल त दुनियाँ छाडा बोलेर भाइरल हुने, तिमीहरू यो भाइरल भएको हो र?
त भाइरल मेरो स्वास्नी लिएर आउनु त।
के को भाइरल मेरो इच्छा थियो ल्यायो उसले, के फरक छ?
यहीँ छ।
अब बुवा नि नजाने भन्छ त नि।
जान्न म लिएर गएँ, म जान्न। बरु मलाई मारेर जाऊ, म जान्न भनेपछि जान्न, जान्न। बरु के मार्दै मलाई त्यो लागे लागोस्, मलाई चाहिँदैन कसैको।
अनि यहाँ सुन्नु न,
मेरो मैले भनिनँ त्यतिखेरै भने मेरो पार्टीमा चाहे मरण होस् म जान्न भने।
तिमीले कागज गरेको, वडा अध्यक्ष सोध्दै राखेर त्यो पुलिस राखेर तिमीहरूले कागज गरेर पठाएको मलाई त्यतिखेर। अहिले अर्को मिडिया बोलायो भन्दैमा तिमीहरूले जे पाए त्यही भन्न पाउँदैन बाबु।
होइन, यसो यहाँ सुन्नु न, त्यो उनीहरूको कागजले यहाँ सुन्नु, बिहे दर्ता छ कि छैन तपाईँको बुवासँगको?
जान्न भनेपछि जान्न, म त्यतिखेर नि बस्दिनँ भनेर हिँड्या हो म। बेदर त छ छ
अनि कानुनी रूपमा त तपाईँ त उहाँको श्रीमती नै हो त।
हो, श्रीमती भए मलाई डिभोर्स दियोस् न त छोडिदियोस्, म नबनाऊ, मैले भनिरहेको छु त, म जान्न जान्न जान्न, म उसको नि बनाउँछु यहीँ बसेर।
उसले बनाएको होला नि त नि, कानुन बेदर्द उसले गराएको थियो होला नि। ए हुन्छ,
तपाईँलाई थाहा थिएन उहाँको श्रीमती भनेर?
अह
यता यता थाहा थिएन र
थाहा छैन रे,
थाहा थिएन उसलाई,
तपाईँलाई?
पैसा पनि हालेको छ नि भाइ।
बुढो मान्छेको श्रीमती भने मलाई के थाहा छ अब?
थाहा थिएन उसलाई।
थाहै थिएन?
उसले भने होइन मलाई, उसले भने होइन मेरो
कसको श्रीमती भनेर थाहा थियो तपाईँलाई?
होइन होइन, अहिले फेरि गाला
चाहिँ बुढा हो भनेर घर परिवारमा देखा होइन है।
थाहा थियो?
कुटिङरा जोड्ने माथि।
ए थाहा थिएन अरे त बुवा, अनि तपाईँको श्रीमती भनेर थाहा थिएन अरे?
ए
थाहा थिएन उसलाई, म उसको श्रीमती भनेर मैले भनेको थिएँ।
मुजी मुजी कुत्ता अलिकति जाने लाज होइन अलिकति।
थाहा थिएन अरे त बुवा। कहाँ भेटघाट भएको तपाईँहरू दुईजना?
हामी टिकटकमै भेट्यो।
आमामा, गाना पनि गाउनुहुन्थ्यो टिकटकमा तपाईँहरू?
रुनी रुनी कराउने एकदम।
त्यही दुईवटा तिनवटा गीत गायो हो, त्यहाँबाट त गाएन।
ए हो र?
फेरि यो ठाउँमा लिन आयो भने कुन्ता लिएर, कुन्ताबाट लिएर आउँदो रहेछ यो
त्यो ठाउँमा म थिइनँ होला,
होइन, कुन्ता पनि होइन, त्यो मान्छे
मुजी।
मेरो खुट्टा भाँचियो, म पुगेको छैन त्यो ठाउँमा, मलाई थाहा पनि छैन।
टेकेकै छैन, छैन टेकेकै छैन, ऊ गएकै छैन, नगएको।
तपाईँ त्यो ठाउँमा काभ्रे जाने भएको छैन तपाईँ?
मैले काठमाडौँ भेटेँ हो, काठमाडौँबाट आएको
अह उही नाम चाहिँ सुने हो काभ्रे भन्ने होइन, त्यो ठाउँ मेरो पाइलो पनि परेको छैन।
हजुर,
छैन, नपरेको, गएको छैन, छैन।
बरबरमा त नि
तपाईँले कहाँ भेट्नुभयो उहाँलाई?
मुजी।
मैले काठमाडौँ भेटेँ हो मलाई, काठमाडौँमा आएको थियो कि मलाई इच्छा लाग्यो आएँ काठमाडौँ, यहाँ जरबुटीमा भेटे उसलाई।
काठमाडौँ चाहिँ किन जानुभएको थियो तपाईँ? किन जानुभयो काठमाडौँ? काठमाडौँ कुन ठाउँ जानुभयो?
किन ढाक्नु, हाम्रो फोन भएर भेटे हो।
कसरी भेटघाट चाहिँ कसरी भयो? फोन भएर। कहिलेदेखिको फोन भएको तपाईँको?
म आउँछु लिन आउनु भनेर जाने बाहिर लिएर गएको नि त उसले।
हामी बोलचाल मेरो 8-9 महिना भइसकेको भयो।
8-9 महिना।
हेरे
बाइक छैन उसको, चलाउन नि आउँदैन, चलाएको पनि छैन उसले, नचलाएको कुरो।
त्यसो भने तपाईँ कन्फर्म भयो, तपाईँले लिएर आएको होइन काभ्रेबाट?
काभ्रेबाट होइन, मैले काठमाडौँबाट चाहिँ ल्याएँ।
काठमाडौँबाट लिएर आउनुभएको। जस उहाँ बुवाको श्रीमती हो भनेर थाहा थिएन तपाईँलाई?
थाहा थिएन मलाई।
थाहा थिएन अरे बुवा, उहाँले भन्नुहुन्छ त थाहा थिएन भन्छ, थाहा थिएन होला नि त उहाँलाई।
अब उसले मलाई भने पनि होइन,
9 महिना भइसक्यो थाहा नभएको भए लिएर आउँथेँ मुजी।
उसले भन्नु पऱ्यो नि,
मैले भनिनँ, कसरी थाहा हुन्छ उसलाई, मैले भने भए
तैँले 9 महिना भइसक्यो तैँले फोन गरेर।
बुढा हो भनेर उसले चिनाउनु पऱ्यो नि त, चिनाएको छैन नि त उसले मलाई।
हेरी
तपाईँ र उहाँ टिकटकमा हुनुहुन्छ साथी?
9 महिना भइसक्यो मुजी।
साथी हुनुहुन्छ?
हेरी
उहाँको
टिकटकमा गीत
9 महिना भइसक्यो।
प्रोफाइल हेर्नु भएको छ छैन?
तँलाई
प्रोफाइल
प्रोफाइल हेर्नु न थियो, के
अहिले लिएर जाने
त मलाई हेर्नै आउँदैन मलाई, त्यो उयो टिकटक सिधै
कुराकानी हुन्थ्यो टिकटकमा?
गीत चाहिँ गाउँथ्यो अरे क्या?
चलाउने मात्रै हो।
गीत चाहिँ दोहोरी गीत गाउनुहुन्थ्यो
गीत पनि त्यस्तै किन एकै ताल लाखे भेट्यो हाम्रो।
तपाईँ?
तपाईँहरूको दोहोरी हुन्थ्यो?
तिनवटा कि चारवटा गीत गायो, के भयो?
आमा, कुन गीत गाउनुभयो
के कुरो
कुन गाना गाएर पट्याउनु भयो?
अब कुन गाना कुन गाना
लु भन्नुहोस्। अब तपाईँको गाना छ, तपाईँको गाना छ, तपाईँको गाना छ।
गाना जाने घरमा भएको गाना दुईजना बसेर गयो। हेरे
कुन गाना गाउँथे त्यो गाना बुवा?
एकछिन मैले बनाउँला, त्यहाँ बनाउँदैन।
अलिकति त नि लाद र घिन नहुने मुजी।
अनि अब कानुनी रूपमा कानुनले त उहाँकै श्रीमती हो भन्छ नि त।
बालक त्यति 15 वर्षको छोरो, 15 वर्षको छोरो।
कान भए पनि मलाई डिभोर्स दियो, श्रीमती भन्न छोडिदियोस्, म जान्न म त्यो घरमा।
हेरे तैँले मान्छे चिनेछ?
अब मैले त्यो घरभित्र छिरेदेखिबाट कहिले सुख र शान्ति र कहिले शान्ति गरेर बस्न पनि पाइनँ, म बस्दा पनि बस्दिनँ।
मान्छे चिनेछ त? किन पाउने नि?
बुवाले त नि घिउ खुवाउँदै राखेको, दुध खुवाउँदै खा,
ए खायो घिउ, एउटा कमाइको सुको थिएन, मैले कमाएको खाएर बसे त के घिउ के भयो?
3वटा पाल्नु भएको रहेछ गाई बस्तु।
त्यो घरभित्र छिर्दाखेरि भनौँ भने बिहान खाएर बेलुका के खाउँ जस्तो थियो।
अनि सुन छैन त
यहाँ त
दिएको भए
बुवाले त
दर्पण छ नि।
हुनु त नि, मैले के लाएर आइछु र?
सुन टलल सुन लाएर हिँड्नु भएको अरे तपाईँ।
लाएर आएँ, लिएर आएको र भात खाएको भएदेखि थाहा पाइहाल्छ नि। कहिले मलाई भन भने यतिको मैले घरमा जस्तो लुगा लगाएको त्यस्तै आएको, मैले केही पनि ल्याएको छैन, मैले केही ल्याएको छैन।
अनि एकाउन्ट बुवा तपाईँले झुट कुरा गर्नु के, सुन छैन त नि, सुन दिनुभएको भन्नुभएको होइन?
हेरे।
सुनै छैन त,
सुन ऊ कालीको घरमा छ मेरो ब्यागसम्म, हिजो मिनालेसम्म भन्दै थियो ब्याग मेरो काली घरमै छ, सबै यिनीहरूले राखेको हो खोसेर।
कहाँ छ सुन चाहिँ?
मलाई भन भने एउटा लुगाको बत्थर पनि दिएको होइन, मैले के सुन लिएर आउनु?
अनि उयो तपाईँको एकाउन्टमा त्यो दुध बेचेको पैसा सबै हालिदिएको
दुध बेचेको पैसा कति आउँथ्यो भने ढुट्टो दाना कटाएर आउँथ्यो, नआउने होइन।
कति आउँथ्यो?
बुढोको कमाइ छैन, छोराको कमाइ छैन, केबाट खाने? म चाहिँ कहाँ जाने?
होइन, दुध बेचेको चाहिँ कति आउँथ्यो पैसा?
त्यही खाने होइन। दुध बेचेको कहिले 6-7 हजार आउँथ्यो, कहिले 8-9 हजार आउँथ्यो।
ठक्क त्यो बचत एकाउन्टमा।